हामीले चाहिँ केही समय अघि एओनियम ब्ल्याकको कटिङ ल्याएर लगाएका थियौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा राम्रो जरा आएको छ, साइड साइडबाट नयाँ हाँगाहरू पनि आइसकेको छ र यसलाई चाहिँ हामीले बलौटे माटोमा सारेका थियौँ। आज चाहिँ यसको रिपोर्टिङ गर्न गइरहेका छौँ। त्यसको निम्ति चाहिँ हामीले यसको जराबाट चाहिँ पुरानो माटोहरू हटाइदिइरहेका छौँ। यसलाई चाहिँ हामीले सुरुमा चाहिँ 6 इन्चीको गमलामा रिपोर्टिङ गरिरहेको छौँ। यसको निम्ति चाहिँ हामीले पत्कर र बलुवा मिलाएर चाहिँ माटो मिश्रण तयार गरेका छौँ। यसको गाछ चाहिँ निकै ठुलो भएर जान्छ। फेरि 6 इन्चीको गमलामा यो ओभरग्रोथ भएपछि चाहिँ यसलाई हामी 10 इन्चीको गमलामा सार्नेछौँ। गमलामा अलिकति माटो लगाएर चाहिँ अब यसलाई थपक्क राखिदिन्छौँ र वरिपरिबाट यसको जरालाई चाहिँ हामीले यही माटोले पुरिदिन्छौँ सिधा बिचमा राखेर चाहिँ। एकदमै राम्रो हुन्छ यो ब्ल्याक कलरको देख्छ पछि गएर चाहिँ र यसमा धेरै हाँगाहरू आउँछ, बुसी पनि हुन्छ। तपाईँहरूले यसलाई इन्डोर प्लान्टको रूपमा लाउन सक्नुहुन्छ, धेरै सुहाउँछ। इन्डाइरेक्ट लाइट पर्ने जग्गामा, सेडमा अथवा छानिएको घाम पर्ने जग्गामा राख्दाखेरि चाहिँ एकदमै राम्रो, खिड्कीको छेउतिर राख्दा पनि हुन्छ। र यसलाई रिपोर्टिङ गरिसक्यौँ। रिपोर्टिङ गरिसकेर चाहिँ यसलाई हल्का पानी दिन्छौँ। पानी चाहिँ बेसी दिनु हुँदैन, पानी बेसी दियो भने चाहिँ यसलाई ओभर वाटरिङ भएर मर्नु पनि सक्छ र यसलाई समय समयमा हामी तपाईँहरूलाई अपडेट दिइरहन्छौँ यसको।